الله أكبر، الله أكبر، الله أكبر. انفجار بفوعة. الله أكبر، الله أكبر. يمي قاعدة ورا الخزان، روحي ورا الخزان يمي، روحي ورا الخزان، ليكو الخزان.
انفجار بالكازية على الأغلب، على طريق إدلب، ها؟ على الأغلب بالكازية، على الأغلب.
Nobody expected this. Nobody thought they'd be treating so many so quickly. And it's not like flu.
अहिले इन्डियामा यति धेरै बाढी गइराखेको छ अनि नेपालमा पनि हामी हेर्छौँ भने विभिन्न भूभागहरू डुबिराखेको छ, पहिरोहरू गइराखेको छ, मानिसहरू एकदमै छेद विच्छेद अवस्थामा भइराखेको छ। त्यसै गरिकन राज्य राज्यसँग चाहिँ जुधिराखेको छ। आफ्नै देशभित्र विभिन्न समूहहरूमा चाहिँ लडाइँ र झगडाहरू भइराखेको हामी पाउँदछौँ। एउटा देश अर्को देशसँग लडाइँ युद्ध गरिराखेको कुराहरूलाई हामी देख्न सक्दछौँ। त्यसै गरिकन कोभिड-19 जस्ता महामारी सँग यो सारा विश्व जुधेको कुराहरू हामी देख्न सक्दछौँ। थुप्रै मानिसहरू चाहिँ भ्रष्टाचारमा फसिरहेको कुराहरू हामी देख्दछौँ। अब यो सबै घटनाहरूलाई हामीले समेटेर हेर्दाखेरि हामी कुन अवस्थामा छौँ भने हामी येशूको दोस्रो आगमनको हामी एकदमै नजिकमा छौँ। यहाँहरू सबैजनालाई जय मसीह अनि स्वागत भन्न चाहन्छु। आज हामी येशू ख्रीष्टको दोस्रो आगमनमा र आगमन हुनुभन्दा अगाडिका केही घटनाहरूले हामी मध्यनजर गर्नेछौँ अनि बाइबलले यो बारेमा के कुरा बताइएको छ आज यो कुरा हामी सिक्नेछौँ। किनभने यो कुराहरू हामीले किन सुन्नुपर्छ अनि किन सिक्नुपर्छ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि यो कुराहरू जब तपाईँ र मैले बुझ्दछौँ भने हामी येशूको आगमनको लागि अझै हामी एकदमै असल तरिकाले हामी तयार हुन सक्छौँ। कतिपल्ट हामीलाई हेलचेक्राइ लागिराखेको हुन्छ होइन, येशूको आगमनको हामीले व्यवस्था गरिराखेका हुन्छौँ। तर तपाईँ र मैले धर्मशास्त्रलाई हेर्छौँ भने, परमेश्वरको वचनलाई हेर्छौँ भने तपाईँ र मैले चाहिँ जहिले पनि येशूको दोस्रो आगमनको प्रतीक्षा गर्नुपर्छ होइन। एउटा दुलहीले एउटा दुलहालाई कसरी पर्खन्छ होइन, त्यसरी नै तपाईँ र मैले पनि पर्खनुपर्छ। किनभने हामी संसारका होइनौँ। यस कारणले गर्दाखेरि त संसारका मानिसहरूले हामीलाई घृणा गर्छन्, विरोध गर्छन् होइन, विभिन्न आरोपहरू तपाईँ हामीलाई लगाउने गर्दछन् है। अनि किन भन्दै गर्दा, किनभने हामी यो संसारको होइनौँ। हाम्रो दुलहा, हाम्रो येशू मसीह हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ र म चाहिँ उहाँसँग जानको लागि तयारी अवस्थामा हुनुपर्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ है। हामीले विशेष गरिकन यो घटनाहरूलाई चाहिँ हामी मत्ती 24 अध्यायमा तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ अनि दोस्रो थेसलोनिकी 2 अध्यायमा हामीले त्यो घटनालाई पाउन सक्दछौँ। त्यसै गरिकन प्रकाशको पुस्तक 6 अध्यायदेखि 19 अध्यायसम्म पनि हामीले यी घटनाहरूलाई हामी पाउन सक्दछौँ कि येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि के के कुराहरू चाहिँ हुने रहेछ भन्ने कुरालाई त्यहाँनिर बताइएको छ है। अनि केही केही खण्डहरूलाई यहाँनिर म राख्न चाहन्छु र विशेष गरिकन हामीलाई थाहा छ अहिले यति साह्रो महामारीहरू फैलिराखेको छ है। अनि इन्डिया एकदमै ठुलो एउटा सङ्कष्टमा भएर हामीले गइराखेको कुरा, एकदमै ठुलो भेल बाढ चाहिँ आज मानिसको बस्तीभित्र पस्दै गरेको कुरा, त्यहाँको घर जनधन पूर्ण रूपमा छेद विच्छेद अवस्थामा पुगेको कुराहरू हामी देखिराखेका छौँ। नेपालमा त्यस्तै भइराखेको छ, बाटोहरू बिग्रिराखेका छन्, मानिसहरू तहस नहस भइराखेको अवस्था छ है। यो घटनाहरूलाई हामी देख्न सक्दछौँ। अनि यो घटनाहरूद्वारा हामी के कुरा जान्न सक्छौँ भन्दै गर्दा अब येशू ख्रीष्टको दोस्रो आगमन एकदमै नजिकमा छौँ। मत्ती 24 अध्यायको 7 पदले भनेको छ है। मत्ती 24 अध्यायको 7 पदमा हामीले यहाँनिर हेर्छौँ भने चाहिँ विशेष गरिकन भूकम्प जाने कुरा अनि अनिकाल लाग्ने कुरा र महामारी हुने कुरा हामी यहाँनिर देख्न सक्दछौँ। अब यो सबै घटनाहरू चाहिँ हाम्रो यो संसारमा घट्दै गरेको कुरा हामी पाउँदछौँ। कतै भूकम्पले हैन, ध्वस्त बनाइराखेको अवस्था छन् भने, अनि कतै चाहिँ महामारी, ठुला ठुला, हैन, महामारीहरू गइराखेको कुराहरू हामी पाउँदछौँ भने, अनि कता कता चाहिँ फेरि ठुलो देशहरू चाहिँ अनिकालमा परेर ग्रसित भएको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, अब यो घटनाहरूले हामीलाई चाहिँ एकदमै तयारी हुनको लागि सिकाउँदछ है। यो घटनाहरू देख्दै गर्दाखेरि हामी आत्तिने होइन, तर हामी खुसी हुनुपर्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन एकदमै नजिकमा छ भन्ने कुरालाई हामी यहाँबाट बुझ्न सक्दछौँ है। त्यसै गरिकन हामीले मत्ती 24 अध्यायको 12 पदमा हामी हेर्छौँ भने चाहिँ मानिसहरूको बिचको त्यो प्रेम चाहिँ सेलाएर गएको छ। हेर्नुहोस् है, आज मानिसहरूले के भनिराखेका छन् भन्दा हामीले नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि हिन्दू जो धर्मी अथवा हिन्दू धर्मका जो नेताहरू हुनुहुन्छ, हिन्दू धर्मलाई फलो गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, उहाँहरूले के भनिराखेको छ भन्दाखेरि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ नेपालबाट, हैन, बहिष्कार गर्नुपर्छ, हैन, जस्ता कुराहरू चाहिँ गरिराखेका छन्। अनि विदेश, हैन, पठाउनुपर्छ, इजरायलमा पठाउनुपर्छ, खेदाउनुपर्छ भनेर भनिराखेको कुरा हामीले सुन्नमा आइराखेको छ। त्यसै गरिकन मेरो धर्म ठुलो अनि तेरो धर्म चाहिँ विदेशी, हैन, भनेर आज विभिन्न कुराहरू चाहिँ आज किन मानिसले मानिसलाई घृणा गर्दैछन्? जात जातको विरुद्धमा हेर्नुहोस् है, एउटा जातले चाहिँ उच्च जात निच जात भन्दै त्यहाँनिर चाहिँ झगडा भइरहेको कुरा हामी पाउन सक्दछौँ। त्यो किन चाहिँ भइराखेको छ भन्दा मानिसले अर्को मानिसलाई गर्ने प्रेम चाहिँ के भएको छ त? सेलाएर गएको छ। अन्तिम दिनमा देखिने है। अनि मानिसहरूले आज रुपियाँ पैसाको मोह मात्रै गरिराखेको छ। हेर्नुहोस् है, आफू कसरी धनी हुने है, गरिबको बेवास्ता गरेर, हैन, अनि आफूले आफ्नै लागि मात्रै धन सञ्चय गर्ने, लोभ लालच गर्ने है, अनि आफ्नो बल, आफ्नो शक्ति सामर्थ्य प्रदर्शन गर्ने है। अन्तिम दिनका चिन्हहरूमा यो कुराहरूले हामी देख्न सक्दछौँ, हैन। मानिसमा त्यो प्रेमै छैन। हेर्नुहोस् है, मैले गरेर अरूलाई पनि फाइदा होस् भन्ने कुरा आज मानिसको हृदयमा त्यो कुरा छैन। प्रेम सेलाएर गएको अवस्था हामी पाउँदछौँ है। बाउले छोराछोरी मारिराखेको छ, छोराछोरीले बाउआमा मारिराखेको छ। हामी यस्ता खालका घटनाहरू अन्तिम यी दिनहरूमा देखिराखेका छौँ। अनि हेर्नुहोस् है, किन भन्दाखेरि चाहिँ मानिसहरूको बिचबाट चाहिँ त्यो प्रेम चाहिँ उठाइँदैछ, सेलाएर गएको छ। हामी बुझ्न सक्छौँ कि येशू ख्रीष्टको दोस्रो आगमनको हामी एकदमै नजिकमा छौँ। अनि अर्को घटना हामी के कुरा देख्न सक्छौँ भन्दाखेरि चाहिँ आजको दिनहरूमा हामी हेर्छौँ भने सुसमाचार चाहिँ टिकटकबाट हुन्छ, युट्युबबाट हुन्छ, फेसबुकबाट हुन्छ, सोसियल मिडिया विभिन्न हरूबाट, पत्र पत्रिका, एफएम रेडियोद्वारा हुन्छ कि गाउँ गाउँमा, ठाउँ ठाउँमा मान्छेहरू गएर परमेश्वरको सुसमाचार प्रचार गरेर हुन्छ कि कसरी हुन्छ? हरेक मानिसको कान कानसम्म सुसमाचार पुगिसकेको अवस्था छ। व्यापक रूपमा सुसमाचार प्रचार भइसकेको अवस्था छ। यो पनि अन्तिम दिनको चिन्ह हो। किन भन्दाखेरि हामीले हेर्छौँ भने यहाँनिर मत्ती 24 अध्यायको 14 पदमा भनेको छ है, राज्यको यो सुसमाचार चाहिँ सबै मानिस कहाँ पुग्नेछ, सबै मानिसहरूले, हैन, प्रभुको बारेमा चाहिँ सुन्न पाउनेछन्, अनि त्यसपछि चाहिँ अन्त्य आउनेछ भन्ने कुरा हामी त्यहाँनिर पढ्न पाउँदछौँ। हेर्नुहोस् है, अन्त्य आउनुभन्दा अगाडि के हुने रहेछ त? सुसमाचार चाहिँ हरेक ठाउँ ठाउँमा, हरेक गाउँ गाउँमा, हरेक कानसम्म सुसमाचार पुग्ने कुराहरू हामी पाउँदछौँ है। आज संसारैभरि सुसमाचार फैलिँदैछ, फैलिँदैछ। जब यो पूर्ण मानिसहरूले सुसमाचारले सुन्नेछन् है, थाहा गर्नेछन्, अनि त्यसपछि चाहिँ अन्त्य आउने कुराहरू चाहिँ वचनले भन्दछ। यस कारणले गर्दा हामी अब अन्तिम दिनहरूमा रहेका छौँ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। अब अहिले अलिकति सेलाएको अवस्था छ, नभए इरान र इजरायलको बिचमा यति ठुलो, हैन, हमला चाहिँ भइराखेको थियो, हैन। हजारौँ हजार मानिसहरू चाहिँ, के भन्छ, मरिराखेको अवस्था थियो, हैन, ध्वस्त भइराखेको थियो एउटा देशले अर्को देशमाथि, हैन। अहिले हामीले हेर्छौँ भने इजरायलमाथि फेरि पनि हमला गर्नको लागि थुप्रै राष्ट्रहरू चाहिँ तयार भइसकेको अवस्था हामी पाउँदछौँ, हैन। गरिएको अगमबाणी भविष्यवाणीका कुराहरू चाहिँ पुरा हुँदै गरेको कुराहरू हामी पाउँदछौँ। अब यो सबै घटनाहरूले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी साँच्चै नै अन्तिम दिनहरूमा छौँ भन्ने कुरालाई हामीले बुझ्नु अति नै आवश्यकता छ है। त्यसै गरिकन हामीले देख्छौँ भने चाहिँ मत्तीको पुस्तक 24 अध्यायको 36 पदमा हामीले हेर्छौँ भने चाहिँ येशू ख्रीष्टको आगमन कुन दिन हुन्छ भन्ने कुरा चाहिँ स्वयं पुत्रलाई पनि थाहा छैन भनेर भनिएको छ है। हामीलाई यो मात्रै भनियो कि येशूको आगमन हुन्छ, दोस्रो आगमन हुन्छ र अब हामी आगमनको एकदमै नजिकमा छौँ भन्ने कुरा बताइएको छ हामीलाई। तर यो कुरा बताइएको छैन कि कुन दिन हुन्छ भन्ने कुरा बताइएको छैन। अब यसको अर्थ एकदमै ठुलो अर्थ रहेको छ है। किन भन्दाखेरि मानिस जुनसुकै अवस्थामा पनि तयार रहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। आज हुन्छ, भोलि हुन्छ या पर्सि हुन्छ, कुन दिन हुन्छ, एक हप्ता पछि हुन्छ या 10 दिन पछाडि हुन्छ या एक महिना अथवा एक वर्ष, कति समय पछाडि हुन्छ त्यो थाहा छैन, तर हुन्छ। त्यसको लागि चाहिँ तपाईँ र म एकदमै हरेक समय तयारी अवस्थामा हुनुपर्छ है। हरेक समय तयारी अवस्थामा हुनुपर्छ भन्ने कुरा हामीले थाहा गर्न सक्दछौँ है। मत्ती 24को 36ले भन्छ, पिता बाहेक कसैले जान्दैन र स्वर्ग, न त पुत्रले न त स्वर्गका दूतहरूले भनेर भनिएको छ। अब हामीले चाहिँ त्यो कुरा सुन्दै गर्दाखेरि, हामीले यो वचनलाई पढ्दै गर्दाखेरि चाहिँ हामी चाहिँ ओहो अब कहिले हुन्छ हुन्छ भनेर तपाईँ र मैले छाडा एउटा जीवन भन्दा पनि तपाईँ र म चाहिँ तयारीको जीवन होइन चाहिँ जिउनुपर्छ, बाँच्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्दछ। अनि हामीलाई चाहिँ यहाँनिर मत्ती 24को 44मा हामीले हेर्छौँ भने चाहिँ मत्ती 24को 44मा, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ भनेर भनिएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ एकदमै तयारी अवस्थामा हुनुपर्दछ है। एकदमै तयारी अवस्थामा तपाईँ र म भएर चाहिँ परमेश्वरको एकदमै हामी चाहिँ स्वागत गर्नुपर्दछ र येशू ख्रीष्टसँग तपाईँ र म चाहिँ उचालिने व्यक्तिहरू, उठाइ लगिने व्यक्तिहरू भएर यो संसारमा रहनु पर्दछ भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। प्रभुले हामी सबैजनालाई आशिष देऊन्। अनि तपाईँ संसारको जुनसुकै अवस्थामा, जुनसुकै कुनामा तपाईँ रहनु भए तापनि है, तपाईँ जहाँ रहे तापनि तपाईँ एकदमै तयारी भएर बस्नुहोस्। प्रभुको आगमन एकदमै नजिकै छ होइन। प्रभु येशू ख्रीष्ट संसारमा हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। यस कारणले गर्दा हामी चाहिँ उठाइ लगिने व्यक्तिमा पर्नुपर्दछ। आज कसले के भन्दैछ है, चित्त दुखाएर बस्ने समय छैन होइन। आज कति हामी विश्वासीहरूलाई चाहिँ मानिसहरूले हेप्ने पेल्ने होइन गरिराखेका छन्। मानिसहरूले हाम्रा नाना थरी हामीलाई चाहिँ आरोपहरू लगाइराखेका छन्। तर मानिसहरूले लगाएको आरोपलाई चाहिँ तपाईँ र मैले चाहिँ सहर्ष स्वीकार गर्नुपर्छ, किनभने येशू ख्रीष्टले पनि हरेक व्यक्तिलाई उहाँले स्वीकार गर्नुभयो। उहाँलाई घृणा गर्ने व्यक्तिहरूलाई, उहाँले कुट्ने, उहाँलाई पिट्ने, उहाँको रगत बगाइदिने व्यक्तिहरूलाई पनि उहाँले भन्नुभयो, पिता, यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। आज तपाईँ र मलाई परमेश्वरले त्यही हृदय दिनुभएको छ, त्यही मन दिनुभएको छ। यस कारणले गर्दा कसले तपाईँलाई मन दुखाउँदैछ, कसले तपाईँलाई चित्त दुखाउँदैछ, यदि तपाईँ त्यो चित्त दुखाइतिर लाग्नुभयो भने होइन, त्यो बदला लिने सोचमा तपाईँ पर्नुभयो भने हामी उठाइ लगिने योग्यका हुँदैनौँ होइन। हामीलाई चाहिँ अब प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ आफ्ना होइन अपराधीहरूलाई क्षमा गर्नको लागि। तिमीले क्षमा गर्यौ भने म पनि तिमीलाई क्षमा गर्नेछु। प्रभुले हामीलाई यो कुरा बताउनुहुन्छ। यस कारणले गर्दा तपाईँ र म तयारी हौँ र प्रभुसँग उठाइ लगिनको लागि भन्दै, यो भिडियो तपाईँलाई यदि मन परेको छ र तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। फेरि पनि हामी भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।